सबैजनालाई स्वागत छ मेरो युट्युब च्यानलमा। अनि ह्याप्पी न्यु इयर 2026। अनि हामी जाँदैछौँ।
त्यही हो।
अनि हामी जाँदैछौँ चिया पिउन। अङ्कलले फोन गरेर चिया पिउन बोलाउनु भयो। अनि हामी चाहिँ ह्याप्पी न्यु इयरमा अङ्कलहरूसँग चिया पिउन जाँदैछौँ। त्यसको पनि अङ्कलहरूसँग हो यार। त्यसको पनि म भ्लग बनाउने नछोड्ने मौका चाहिँ भनेर, नत्र घरबाट कहीँ निस्केकै छैन अस्तिदेखि। के भ्लग बनाउने त? चिया खान जाँदा पनि भ्लगै बनाउने, पानी लिन जाँदा, जारको पानी लिन जाँदा पनि भ्लगै बनाउने। अब भ्लगर केटी म, 1, 2, 3।
And first of all, don't forget to subscribe my channel.
चिया पसल खोज्दैछ हामी चाहिँ, कहाँनिर हो एक्ज्याक्ट लोकेसन हामीलाई थाहा छैन। यता साइडतिर हो कि यता साइडतिर हो। ल अङ्कल चाहिँ त्यहाँनिर हुनुहुन्छ। अनि हामी चाहिँ गएर चिया खाने। कस्तो राम्रो देखेको तर यो रुखहरू। हामी चाहिँ चिया सपाइसकेको छौँ। कस्तो राम्रो रहेछ। त्यहाँ चाहिँ हामी आइसकेको छौँ। अङ्कलहरू गफ गर्दै हुनुहुन्छ अनि तातो पानी पिउँदै।
पर्सि के आइतबार ऊ एसाङ छ, सोमबार श्राद्ध छ, अनि के भयो भने
ह्याप्पी न्यु इयर।
भिडियो।
शनिबार आउँदा त हुने, शनिबार गाडी नआउँदो रहेछ।
मेरो युट्युब च्यानलमा स्वागत छ तपाईँलाई।
केमा?
YouTube channel.
केमा भन्नुभयो क्या, हाल्न भिडियो।
अँ त्यही लाउने, त्यो पनि लाउने हो। के हुँदैन, के हुँदैन। अङ्कललाई पनि मेरो युट्युब च्यानलमा स्वागत छ। हेलो हेलो भन्नु न।
धन्यवाद।
नयाँ वर्षको शुभकामना। आज टोपी दिवस, ढाका टोपी लगाएर बसिराख्नु भएको छ। ढाका टोपी दिवसको पनि शुभकामना।
हुँदैन तपाईँहरू ढोका ढाका।
तपाईँहरू ढाका टोपी लाउनुहुन्छ, हामीले लाउँदैनौँ। तपाईँहरूलाई त्यही भएर शुभकामना नयाँ सालको
ल धन्यवाद।
नयाँ वर्ष चाहिँ हामीलाई पनि भन्दा
नयाँ वर्षको चाहिँ अब नानीहरूलाई पनि शुभकामना सबैजनालाई।
नयाँ वर्षको सबैजनालाई। हामी चाहिँ यहाँ चाय कुर्दै। ल मोमो
हो कहाँ भन्नु त, यहाँ कपनतिर बस्ने।
फोटो खिच्दै फोकस गर्दै हामी चाहिँ कफी खाँदैछौँ। मोमो खाइसकेर कफी खाने, अनि त्यसपछि ह्याप्पी न्यु इयर सक्यो।
पेटको यहाँ उहाँ चाहिँ प्लेट हिसाब
यसको चाहिँ कालो, मेरो चाहिँ सेतो चिया।
So many things that I left unsaid.
ल हामी चाहिँ अब फर्केको घर। एक प्लेट मोमो र कफी खाएर हाम्रो ह्याप्पी न्यु इयर कम्प्लिट भएको छ।
भएको छ।
अब आजलाई यति नै, हामी फर्केको घर।
तपाईँहरूले कसरी मनाउनु भयो? हामीले त उल्टै गरेको
रमाइलो भयो। अब हामी चाहिँ फर्किन्छौँ है त।
2 hours later.
ल अहिले चाहिँ हामी घर आएर पनि म खाना बनाउँदैछु। अहिले होइन, अघि नै आएको घर चाहिँ, तर अहिले खाना बनाउँदैछु। अनि यहाँ चाहिँ पाक्दैछ चिकन। मिठो देखिँदो रहेछ तर खासै मिठो बनाउनु त आउँदैन। यहाँ खाना पाक्दैछ, दाल पाकिसक्यो। अनि आज चाहिँ ढिँडो खाने भन्ने कुरा हुँदैछ। मैले चाहिँ यहाँनिर कोदाको पिठो निकालेर ठिक्क पारेको छु। ढिँडो आज न्यु इयरको दिन ढिँडो खायो भने वर्षभरि ढिँडो खानु त पर्दैन नि, पर्दैन, किनभने यो हाम्रो न्यु इयर होइन नि त। हाम्रो न्यु इयर त आउनै बाँकी छ, यो अरूको न्यु इयरमा के जे पनि हुन्छ। अनि यो रह्यो, बाँकी रह्यो धनियाँ सर लाएर। मलाई खासमा धनियाँ मन पर्दैन कि, I hate धनियाँ। मलाई धनियाँ मन पर्दैन, तर आफूले मात्रै खाने होइन नि त, अरूको लागि भए पनि यसो बनाइदिनु पऱ्यो, लगाइदिनु पऱ्यो, मिसाइदिनु पऱ्यो। ल टक्क अब यो पाकिसकेपछि चाहिँ हामी ढिँडो मस्काउँछौँ। ढिँडो नेपालको राष्ट्रिय खाना। आज साँच्चै ढाका टोपी दिवस पनि हो नि त। शुभकामना सबैजना नेपालीहरूलाई ढाका टोपी दिवसको। अनि त्यसपछि हामी आज राष्ट्रिय खाना पनि खाँदैछौँ ढिँडो। हाम्रो दाजु डन चाहिँ यहाँ यस्तो बनाउँदै हुनुहुन्छ। Happy new year.
Happy new year, happy new year.
ल बनाऊ बनाऊ बनाऊ, कन्टिन्यू।
अचार।
हामी एकछिन पसल गएर आउँछौँ। ट्याक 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 आउँदैछ त, के हो हिल लगाएर।
यो पनि भ्लगै हो।
अब हामी कहाँ गएको? अँ भ्लग जता पनि भ्लग जे पनि।
हामी दाल किन्न अनि फलफुल किन्न गएको। भोलि तुलसी सर घर जाँदै हुनुहुन्छ, त्यही भएर।
यो घर जाँदै हुनुहुन्छ, बाउको नाम काट्छिस्। तुलसी सर भनेको चाहिँ ड्याडी हो यसको, तर नाम काडी।
म नाम काट्छु, तुलसी सर पनि हो अनि
तुलसी अङ्कल हो मेरो चाहिँ।
हाम्रा बा हुन् हाम्रा।
अब हामी चाहिँ जाँदैछौँ
दाल किन्न अनि फलफुल किन्न अनि बिस्कुट किन्न।
फलफुल किन्न। ओके।
हाम्रो पेस्तोलामा दुईवटा चक्लेट पनि पठाइदिनु। This is हामीले किनेको चिजहरू।
हामीले चाहिँ यति सामान किनेर आइसकेको छौँ। भित्र फलफुल छ अनि यो दालहरू, घर पठाउने सामान, अनि यो चक्लेट चाहिँ मलाई बहिनीले किनिदिनु भएको। Thank you, thank you.
Thank you. आपका ये उपकार जिंदगी भर याद रहेगा मुझे।
गेट खोल त। स्या स्या भएँ म त यति बोकेर।
म खोलिदिन्छु।
Okay, thank you. Okay guys, अब हामी ढिँडो पकाएर खान्छौँ।
ला, अनि बेहोरा देखाएर मन लागेन त यो।
बेहोरा त छ नि, थाहा भयो नि आफ्नो बेहोरा।
ला, यता यता दुई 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 खालको काम गर्छु है गाइज, म त कम साह्रो छु।
मल्टिटास्कर।
आउँछु, यता खोल्छु।
वाह दीदी, वाह दीदी।
ल, ढिँडोको लागि पानी उम्लिसक्यो अनि यसरी हल्का पिठो लगाउने। ढिँडो बनाउन आउँदैन भने म सिकाउँछु कसरी बनाउने, हेर्नु है त। ढिँडो बनाउन आउँदैन कसैलाई भने मैले ढिँडो बनाउने रेसिपी पनि देखाउँदैछु, हेर्नु होला, सिक्नु होला अनि बनाएर खानु होला है त। यो चाहिँ पानी उम्लिन दिने एकछिन अलिकति, अनि त्यसपछि यसरी अलिअलि अलिअलि पिठो लगाउने, अनि त्यसपछि दाबिलो, यसलाई दाबिलो भन्छ, दाबिलोले चलाउने यस्तो। त्यो यसलाई चाहिँ इग्नोर गर्नु होला। घिउको बट्टा, यो घिउ चाहिँ पगालेर निकाल्नु खोज्दाखेरि बट्टा जलेको छ। अनि यसरी चलाउने चलाउने अनि पिठो लाउँदै चलाउँदै चलाउँदै गर्ने, एकदमै साह्रो नहुन्जेलसम्म है त। यस्तो यस्तो। अब अलि साह्रो भएपछि मैले देखाउँछु ल। फेरि यहाँ भिडियो खिचेर मात्रै पनि भएन नि त, पकाउनु पनि पर्यो होइन।
लु, ढिँडो चाहिँ यसरी मस्काउने हो गाइज।
साह्रो बनाउनुपर्छ।
साह्रो न साह्रो। यो चाहिँ एकदम हेल्दी फुड। हामी आज मासु र ढिँडो खाँदैछौँ अनि
हेल्दी फुड, नेसनल फुड।
अघि गिलो देखाएको थियो। यो चाहिँ अब लगभग रेडी भइसकेको हो।
बनिसक्यो।
अनि दाल उम्लिँदैछ अनि उता मासु पनि छ, मासु पनि छ ल।
दाल उम्लिँदैछ। मासु आयो मासु। ल, रेडी भइसक्यो। ढिँडो चाहिँ कस्तो याम्मी देखिरह हेर्दाखेरि चाहिँ। कालो कालो अनुहार त राम्रो हुँदैन, बेहोरा चाहिँ राम्रै हुन्छ ढिँडोको। बेहोरा म्याटर्स होइन त। अब खाएर हेरौँ कस्तो छ। हेर्दा त यस्तो बाफ उठेर तातो तातो जाडोमा यस्तो खाउँ खाउँ परेको भएको छ। यहाँ अचारको चटनी अलिकति अनि चिकन, दाल अनि ढिँडो। ल, यहाँ कस्तो छ भन है चाखेर।
गजब।
गजब हो। खुर्सानी त अनि टोकाइदो छ त।
के हो?
खोइ कस्तो छ खोइ, खाएर देखालु।
होइन, मैले यो खासमा होइन, यति मिठो भयो कि।
जबरजस्ती हो।
रेली कुरा, रेली कुरा हो, लास्ट मिठो भएको छ, साँच्ची हो।
ल ल ल।
ढिँडो गजब।
ढिँडो खाने तर।
यति लिएको छ यसले, मैले चाहिँ यति लिएको छ। यिनीहरूको लैलैमा लागेर मात्रै हो खासमा। म खास चाहिँ ढिँडो इन्जोय गर्ने मान्छे त होइन, यिनीहरूको लैलैमा यति खाइदिउँ न त भनेर।
होइन, तर कस्तो मिठो भएको छ।
खाउँ है कस्तो रहेछ।
अचार पनि मिठो भएछ।
चटनी यस्तो यस्तो गर्ने ढिँडो नि। मुकबाङ है जाउँ।
मुकबाङ अरे।
मिठै छ क्या हो नि, तर मासुसँग भेट्यो भने चाहिँ मिठै लाग्छ मलाई।
ला।
अरू तरकारीसँग चाहिँ मिठो लाग्दैन।
होइन, मलाई पनि त्यस्तै हो के हो लास्टमा।
चबार निल्ने होइन त।
मासुसँगै हो मिठो हुने ढिँडो।
हता हता अघि चबाइरहेको थिएँ मैले, भिडियो देखाउनु बित्तिकै निलिहालेँ नचबाइकन।
अनि म चबाएरै खान्छु, त्यो त म दर्शकलाई झुट बोल्दिनँ, चबाएरै खान्छु।
अब मुकबाङ मकबाङ मुकबाङ के भन्छ, मुकबाङ भिडियो बनाउनु पर्छ क्या हो भन्ने म सोच्दैछु।
मुकबाङ।
मासु भातहरू खाएको, मोमो चाउमिनहरू खाएको, त्यस्तै त्यस्तै खानेकुराहरू खाएको।
दर्शकको प्रतिक्रिया चाहियो।
कस्तो भिडियो बनाउनु?
हामीले कस्तो भिडियो बनाऊँ, ढिँडो खाएको हेर्न चाहनुहुन्छ?
कस्तो भिडियो हेर्न चाहनुहुन्छ हामीबाट कमेन्ट गरिदिनु होला, मेसेज गर्दा पनि हुन्छ मलाई। त्यस्तै खालको भिडियो बनाउँछौँ हामी होइन। ल
भात खाएको कि ढिँडो खाएको कि मासु मात्रै खाएको कि खोर्सानी मात्रै खानु पर्यो भने पनि हाम्रो दाइले खतरा खाइदिनुहुन्छ।
यहाँनिर चाहिँ भात ल्याएर स्ट्यान्ड बाई राखेको छ। अब यो ढिँडो यता साइडमा, भिडियो सक्यो, अब ढिँडो साइडमा लाएर भात पस्किने।
होइन, म त यो सबै सक्ने नै हो, भिडियोको लागि होइन, मैले चाहिँ
आज खासमा यसले भनेर ढिँडो बनाएको कति टाइम पछि।
कति पछि खाएको अनि मिठो भयो।
भातको लागि ढिँडो फालिन्छ हौ उता कुनातिर।
Welcome back to our channel, फेरि मुकब्याङ।
फेरि अब अर्को हामी फेरि त्यहीँबाट कन्टिन्यू गऱ्यौँ, किनभने भात अघिको ढिँडो चाहिँ भिडियोमा देखाइसकेर फालेर। इतना सच नहीं बोलना था।
फालिनँ मैले त, मैले फालिनँ।
यसले पनि फाली, अनि त्यसपछि असलियतमा आएर चाहिँ अहिले
दाइ भन्नु त यहाँ आएर मैले फालेँ त फालिनँ नि, होइन?
होइन, मैले चाहिँ अलिकति मैले फालिनँ, मैले पनि फालिनँ, यत्तिकै हामीले जिस्केको तपाईँहरूलाई के भन्नु हुँदो रहेछ भनेर।
यसले फाल्यो।
अहिले चाहिँ खाना खाँदैछ, अनि खाना खाएको मुकबाङ मुकबाङ गर्ने घिचुवाबाङ भनेर।
हुन्छ।
मुलाको अचार खाइयो नि त।
ए अँ।
म ल्याउँछु है।
मिठो छ।
यो मुलाको अचार हाम्रो मम्मीले बनाएको एकदमै मिठो बनाउनुहुन्छ, एकदमै मनपर्छ मलाई चाहिँ। तपाईँहरूलाई पनि खान पाउनु हो भने चाहिँ मनपर्छ।
कुरा हो यो चाहिँ।
तर पाउनुहुन्न, अफसोस।
मैले अस्ति लगेर
हाम्रो घर आउनुभयो भने खान पाउनुहुन्छ। यसलाई एकपल्ट दिएको, अस्ति खाइसकेको छु अनि आएर
मैले लगेको अस्ति मैले सकिसकेँ। साह्रो पऱ्यो भने म भात पिसाएर पनि खान सक्ने मान्छे हो।
चबाउन पनि मिठो हुन्छ, अमिलो अमिलो। टक्क लाएर।
बेबारी सेउ है त्यो त।
यस्तै हो जिन्दगानीमा।
What घिचुवा।
म्यान राम्रो। मैले फेरि सुजनको अहिलेको ज्याकेट लगाएको, गर्मी भयो।
अन्त काले।
खाँदा खाँदै। चबाउँदा पनि मिठो हुने नि मुला चाहिँ।
मुलाको अचार चाहिँ रियल्ली राम्रो चिज हो।
अब अर्को भ्लग चाहिँ यस्तै खाएको, बसेर खाएको, गफ गरेको, मुख ब्याङ ब्याङहरू ब्याङ ब्याङ ड्याङ्गा ड्याङ त्यस्तै भिडियो लाउनु पर्ला जस्तो छ। खासै बाहिर निस्किने खालको मान्छे होइन म, त्यही भएर भिडियो के बनाउने बनाउने हुन्छ, भिडियो बनाउनु पनि पर्नेछ। यसो सजेस्ट गरिदिनु होला आइडिया भएको मान्छेहरूले।
नाचेर पनि देखाउँछौँ फेरि हामी त, तपाईँहरूले भन्नुभयो भने त।
तपाईँहरू भन्नु मात्र न, हामी ज्यान दिन तयार छौँ।
10 रुपियाँ दिनु।
हाम्रो पवन दादा हुनुहुन्छ यहाँ माथि झन्।
अब खाजा खाने होला भान।
पर मोमो ल्याएर दियो भने 100वटा त एकै मिनटमा।
फेरि भात खानु मलाई। दाइ दिउ भात।
अनि हात त कालो पो देखिन्छ त मसान।
यो क्यामेराले अलिक रियल भन्दा पनि ढाँटो।
रियल भन्दा नराम्रो देखाउँदो रहेछ हामीलाई खासमा। हामी रियलमा कति राम्रो मान्छे हो।
रियलमा त फेरि
गोरो न गोरो टल्केर
गोरो न गोरो, कुन क्रिम लाउँछु भनेर मान्छेले सोधेर
अगाडिबाट आउँदा पनि टल्क्यो भनेर चस्मा लाउन खोज्नुहुन्छ अरूले मान्छेहरूले।
झूठ बोलो, बार बार झूठ बोलो।
हेर म अँध्यारो आएँ। Thank you so much guys. हामीले आजको भिडियोहरू कस्तो लाग्छ भनिदिनु होला। हामीले के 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 जानी नजानी प्रयास गरेको छौँ।
एटलिस्ट ट्राई त गर्दैछौँ। कस्तो बनाउने यसो कमेन्टमा भनिदिनु।
स्वर त राम्रो छैन त बहिनी, मेरो राम्रो छ म भन्छु।
कमेन्टमा भनिदिनु होला।
लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न नभुल्नु। अनि
Thank you so much for watching. इङ्ग्लिसमा पनि भन्नुपर्छ क्या।
ए अँ, इङ्ग्लिस लेभल चाहिँ म नेपाली हिन्दी पनि ताल पर भने फेरि म डेन्जरै बोल्छु। अनि के अरे
अब अर्को भिडियो कस्तो आउँछ, कहिले आउँछ थाहा छैन।
कस्तो खालको भिडियो आउँछ उता ड्याडीहरू पत्ता भइसक्नुभयो कि म जान्छु होला।
Okay guys, thank you so much for watching. Bye bye, thank you.
Bye bye.